दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसेम्बर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले चाहिँ यहाँ एउटा कोसिस गीत लिएर आएँ। यो कोसिस गीत चाहिँ त्यस्तो अलिकति भिन्न चाहिँ छ होइन। विशेष गरी यो हामीले यो कोसिस गर्ने होइन, सिक्ने क्रममा पनि र एउटा सन्देशमूलक हुन्छ यसमा शब्द। अब यसमा चाहिँ जस्तो यहाँ शब्द रहेको छ, धुम्रपान बिर्सेर पनि नगर्नुहोस् भन्ने शब्द राखियो, अलिकति सचेतना जगाउने खालको त्यस्तो खालको शब्द राख्ने। अनि यसमा चाहिँ अब सुर चाहिँ दुईवटा, तिनवटा, चारवटा, पाँचवटा आफूले रोजेर लिन सकियो। तर अब यसमा चाहिँ इम्प्रोभाइजेसन होइन, उपज चाहिँ हुन्छ होइन, उपजकै एक हिसाबले प्रभाव हो यसमा। तर यसमा चाहिँ अब यो 6 स्वर चाहिँ अनिवार्य त्यसमा रहनुपर्ने भन्ने हुन्छ। सुर चाहिँ आफ्नो हिसाबले 2, 3, 4, 5 आफ्नो हिसाबले लिन सकियो। अनि त्यसमा विभिन्न भेरिएसनहरू गर्दै जाने। अनि त्यसपछि अब यो चाहिँ राग पूर्वको तयारी गीत जस्तो पनि हो है। यसलाई कोसिस गीत भन्नुहोस्, प्रयास गीत भन्नुहोस्, प्रयत्न गर्ने गीत भन्नुहोस्, यस कोसिस गीत भनेर मैले यसलाई चाहिँ नाम दिएको छु। अब यो चाहिँ रागभन्दा अगाडि जस्तो पहिला हामीले रियाज गर्छौँ होइन, सुरहरू यो हो यो हो भनेर सामान्य जिक्ने प्रयास गर्छौँ। अनि अलिकति पल्टाहरू अलङ्कारहरू गर्छौँ। त्यसपछि साधारण बन्दिस पनि गर्छौँ, कम्तीमा गीतको संरचना यस्तो हुन्छ भनेर। त्यति भइसकेपछि यो आधार गीत, यसलाई आधार गीत पनि भन्न सकिन्छ है। अलिकति एउटा चाहिँ आधार तयार भयो रागका सन्दर्भमा। अनि त्यसपछि त्यहाँबाट राग गरियो भने के हुन्छ भने रागमा पनि विस्तार गर्न, स्वर आलाप गर्न, तानहरू विकास गर्न, अनि चलनहरू पकडहरू हुन्छ। यसमा हुँदैनन् चलन पकड केही हुँदैन। यसमा चाहिँ हम, अब छवटा सुर, अब लिप्टिलहरू यस्ता यस्तै, अनि य व पनि प्रयोग गर्न सकिन्छ। तर 6 स्वर चाहिँ नछुटाउने, किनकि यो आधारको रूपमा रहेको छ। कुनै पनि प्राय चाहिँ भाषाको जस्तो हिन्दी, नेपाली, अङ्ग्रेजी होइन, कुनै पनि भाषाका कुनै पनि होइन, जस्तो अब हाम्रो नेपालमा प्रचलित विभिन्न भाषाको जुनसुकै गीतहरू गरे पनि यो 6 स्वर प्राइमरी स्वरहरू छ नि, प्राथमिक स्वरहरू, योभन्दा बाहिर त हुँदैन भाषा। अनि त्यो शब्दहरू त्यो 6 स्वर चाहिँ अनिवार्य अभ्यास गर्नुपर्ने। सुर चाहिँ आफ्नो हिसाबले 3वटा, 4वटा, 5वटा, 6वटा, 12वटै लिन पनि पाइयो, तर त्यसमा ऊ हुँदैन है। यो चाहिँ मैले थोरै जानकारी गराएँ। जस्तो यहाँ लेखिएको छ, प्रयास भएकोले सुर ताल मिलाउने प्रयास गरिन्छ। अब ठ्याक्कै यस्तो नमिल्न सक्छ, तर प्रयास गरिन्छ नि त, प्रयास गीत हो। अनि त्यसपछि यो कोसिस गीत हो, कोसिसलाई अब प्रयासको शब्द प्रयोग गरियो। अनि त्यसपछि 2, 3, 4, 5 आदि सुर हुन सक्छन्, तर स्वर भने 6वटा हुनैपर्छ भन्ने यो भयो। अनि आधार सुर सा हुन्छ, कम्तीमा एउटा होम नोट अर्थात् एउटा रुट नोट चाहिँ सा चाहिँ त्यसमा ध्यान दिइन्छ। चलन, वादी, संवादी, वर्जित यस्ता यस्ती केही सुरहरू हुँदैनन्, पकड पनि हुँदैन, किनकि त्यसमा स्वतन्त्र रूपले जुनसुकै सुर जति बेला पनि खेल्न सकियो। अनि त्यसपछि यो अलिकति सन्देशमूलक हुन्छ, सचेतनामूलक हुन्छ, यति जानकारी गराएँ। अब यसमा हामीले अब कुनै पनि कुनै साथीले मादल बजाइदिनु सजिलो, एउटा ताल चाहिँ लिने, तालको पनि सँगै गर्नुपर्ने हुन्छ। यसलाई अनिबद्ध पनि हल्का त हुन्छ, तर निबद्ध नै बढी अभ्यास गर्ने है त। अब यसमा चाहिँ म त्यस्तो गाउने कुनै उ त होइन, तर सामान्य एउटा स्याम्पल तपाईँहरूलाई म प्रयास गर्छु। कोसिस त जसले पनि कोसिस गर्न त पाइयो। अब यहाँ चाहिँ हेरौँ, ताल कहरवा लिँदाखेरि ताल त अब हामीलाई अब जस्तो धी ना ख ती न क धी ना धी, यो चाहिँ ताल हामीले लिने हो। त्यसमा स्पिड चाहिँ घटी बढी हुनसक्छ। अहिले अब विभिन्न मेट्रोनोमको समय छ, कुनै समयको एउटा शास्त्र र अहिलेको प्रविधि सम्मत शास्त्र फरक हुन्छ। अब त्यहाँ मैले यहाँ अब सुरु गरौँ है त ल। अब यहाँ सुरुमा शब्द अलिकति भन्ने, हामीले यहाँ सुर अहिले एउटा चाहिँ योजना चाहिँ निश्चित गर्ने, जस्तो म तिनवटा सुरमा लगभग अडिने प्रयास गर्छु, कोसिस गर्छु भन्ने, अलिअलि यताउति प्लस माइनस होला, तर सकभर तिनवटा सुरभित्रै अडिन प्रयास गर्ने भनेर यहाँ चाहिँ बनाइएको। अहिले पाँचवटा सुरको योजना बनाउन सकियो। अनि सारेगा चाहिँ अलि विशेष खालको प्राय राग गीतहरूमा चाहिँ सारेगा निकै महत्त्वपूर्ण हुने हुनाले तिनवटा सुर रोजियो। यहाँ चाहिँ जस्तो सुरुमा यहीँभित्रबाट अब एकछिन पहिला शब्द भने एउटा सन्देश दिउँ। धुम्रपान बिर्सेर पनि नगर्नुहोस्। फेरि यो त यसमा शब्दहरू के हुन्छन् भने छोटा थोरै हुन्छन्, तर यहाँ यस्तो शब्दहरू छान्नुपर्छ कि यहाँ छवटा स्वर चाहिँ हुनैपर्छ। छवटा स्वर, जस्तै यहाँ उ छ, यहाँ अ छ, यहाँ आ छ, होइन, पामा आ आउँछ, अनि त्यसपछि बीमा इ आउँछ, यहाँ ए आयो, त्यहाँ उ आयो, ओ आयो, होसमा हो आयो, होइन। छ स्वरै छन् यसमा है। गनौँ है, 1 2 3 4 5, योसित छ, होसित छ है। अरू पनि छन् रिपिट भएका। धुम्रपान धुम्रपान बिर्सेर पनि नगर्नुहोस्। अब यति चाहिँ हामीले सुरु गर्यौँ है। धुम्रपान बिर्सेर पनि नगर्नुहोस्, धुम्रपान बिर्सेर पनि नगर्नुहोस्। अब है, धुम्रपान बिर्सेर पनि, धुम्रपान बिर्सेर पनि, धुम्रपान, धुम्रपान बिर्सेर पनि नगर्नुहोस्। अब यसमा जाउँ है। सारे सा सा री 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 सा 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 रे ग सा रे ग रे ग रे ग रे ग रे ग रे सा सा रे रे ग रे ग रे ग ग रे सा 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 रे रे सा रे सा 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 रे ग रे ग सा रे रे ग रे ग रे ग रे ग रे ग सा रे सा रे ग सा रे ग सा रे ग रे सा ग रे सा सा। अब यसमा हामीले सारेगामा विभिन्न ग रे ग ग रे ग ग रे सा। मैले एउटा मेरो स्वर त्यस्तो राम्रो छैन, एउटा तपाईँहरूलाई मैले सहयोग गरेँ। ग रे सा ग रे ग रे सा सा रे सा रे सा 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 रे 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 सा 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 रे रे ग रे ग रे रे सा सा। अलिक खरास छ यसमा, त्यो अनुसार अलिकति क्षमा गर्नु होला यसमा। अब सारे ग हामीले अलिकति गऱ्यौँ होइन, अरू पनि अब गर्न सकिन्छ, यो घन्टौँ गर्न सकिन्छ। ग रे ग ग रे ग सा रे ग सा रे ग रे सा रे सा ग ग रे ग सा रे ग ग रे सा रे सा रे सा सा। यो भयो। अब यसमा हामीले छ स्वरको अभ्यास चाहिँ गर्छौँ। उ ओ अ आ ए इ आ, छ स्वर। उ ओ उ ओ उ ओ उ ओ अ आ अ आ अ आ उ ओ अ आ उ ओ अ आ उ ओ अ आ उ ओ उ ओ अ आ ए इ आ ए इ आ। यसमा हम पनि गरिने। हम अब यसमा लिप्टिलहरू पनि गर्न सकिन्छ। जस्तो अब यसमा लिप्टिल है। अब यो सारेगममा लिपटिल गर्न सजिलो, सारेग भित्रै होइन। यो हिसाबले सुरुवाती यो प्रयास गर्ने, कोसिस गर्ने चरणमा चाहिँ यस्तो खालको अभ्यासले धेरै नै लाभ पुर्याउँछ र हामीलाई पछि रागहरू गर्न पनि धेरै सजिलो हुन्छ कि। अलिकति रागमा बढी समय लाग्न सक्छ कि राग प्रवेश गरेर यसै घोकेर गर्ने पनि गरिन्छ, तर पनि जसरी टाइम ड्युरेसन बचाउनको लागि हामीले यस्ता आधार गीत अर्थात् यो कोसिस गीत चाहिँ गरियो भने धेरै सजिलो हुन्छ। अब हामीले एकछिन शब्द गाउँ फेरि। धुम्रपान धुम्रपान नगर्नु होला। अब यहाँ यहीभित्र अलिकति भयो। धुम्रपान बिर्सेर पनि नगर्नुहोस्, धुम्रपान बिर्सेर पनि नगर्नुहोस्, धुम्रपान बिर्सेर पनि नगर्नुहोस्, धुम्रपान। अब सोचमा अलिकति भिन्दा, धुम्रपान बिर्सेर पनि नगर्नुहोस्, धुम्रपान बिर्सेर पनि नगर्नुहोस्, धुम्रपान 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 बिर्सेर पनि नगर्नुहोस्, बिर्सेर पनि, बिर्सेर पनि धुम्रपान नगर्नुहोस्। धुम्रपान बिर्सेर पनि नगर्नुहोस्। धुम्र यसरी चाहिँ हामीले यो उ आ को नि अभ्यास गर्ने। उ ओ ओ ओ ओ ओ यो उ आ आ आ आ। धुम्रपान बिर्सेर पनि नगर्नुहोस्, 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 धुम्रपान बिर्सेर पनि नगर्नुहोस्। अब यो चाहिँ मैले यति चाहिँ यो तपाईँहरूलाई प्रस्तुत गरेँ। तपाईँहरूले पनि आफ्नो हिसाबले कुनै एउटा सन्देशमूलक शब्द राखेर दुई तिनवटा सुर साह्रै मात्रै लिनु, त्यहाँ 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 दुईवटा सुर मात्रै नि हुन्छ। अब तिन चारवटा लिन नि सक्नुहुन्छ आफ्नो हिसाबले। यसरी चाहिँ अभ्यास गर्दाखेरि धेरै नै लाभ पुग्छ है, किनभने अलिकति आफ्नो हिसाबले मौलिक गायकीहरू थपथाप गर्न पनि विकास हुने, अलिकति सुधार चाहिँ हुन्छ। प्रयास हो, कोसिस गीत हो होइन, अलिकति बिग्रन्छ। यहाँ मैले जो प्रयास गरेँ त्यो पनि प्रयास हो, यो पर्फेक्ट भन्ने कुरो होइन, यो कोसिसको चरणको गीत हो यो है। त्यसरी अभ्यास गर्नुहोला। अहिलेलाई मलाई आजको चाहिँ यो नयाँ साथीहरू हुनुहुन्छ भने कृपया यो च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला। पुरानो साथीहरूले पनि यो कस्तो भयो, अब अनुभवी साथीहरू हुनुहुन्छ, राम्रो गीत गाउने राम्रो स्वर भएका साथीहरू, अब यहाँ सङ्गीत कर्ममा वर्षौँ लाग्नुभएका साथीहरू हुनुहुन्छ। हामी त एउटा यसो रुचि राख्ने हो। अब तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो अनुभवलाई चाहिँ अनुभवी जुन प्रस्तुत अभिव्यक्ति हो त्यसको एउटा प्रतिक्रिया सुझाव, अनुभवी सुझाव चाहिँ हामीलाई दिनुहोला। अहिलेलाई म आजको यो कक्षाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।